1 करोडको बिमा हुँदा बिमा गरेको 1 करोडको रसिद तपाईँले पाउनुहुन्छ र त्यसै दिन तपाईँ करोडपति बन्नुभयो भने बुझ्नु होला। किन? त्यो पोलिसी होल्डरले पोलिसी लिइसकेपछि रिस्क कभर त भयो नि भएन र? लगानी 5 लाखको रिस्क कभर कतिको? 2 करोडको हो। हामीले 5 लाख लगानी गर्दा करोड दिन्छौँ, करोडको रसिद दिन्छौँ तपाईँलाई, ती करोडको तपाईँले बिमा गर्नुभयो भनेर। त्यसै दिन तपाईँ करोडपति बन्नुहुन्छ। सिकाउनुहोस् कुराहरू राम्रो तरिकाले। Give training and take responsibility. साथीहरूले अलिकति कहाँनिर कन्फ्युजन छ भन्दा मेरो अभिकर्ता साथीहरूलाई म अनुरोध गर्छु कि क्लाइन्टले कुनै कुराको जिम्मा ले भन्दाखेरि जिम्मा नलिने अभिकर्ता साथीहरूले यसमा अगाडि बढ्न सक्नुहुन्न। भोलि केही भयो भने बिमा त मैले गर्छु, भोलि केही भयो भने यसको जिम्मा कसले लिने? तिमीले लिने कि नलिने? म त तिमीलाई घरबाट लिन्छु भन्छ। होइन, त्यसो भने त बिमा गरिदिने भयो नगर्ने, मैले मेरा घरबाट त दिन सक्दिनँ। अब उसले कन्फिडेन्स खोजेको कि यो अभिकर्ताले कतिको राम्रोसँग बुझेको छ, ठिक छ, म जे गर्न म तयार छु, सम्पूर्ण जिम्मेवारी मेरो भयो। तपाईँले मलाई चिन्नु भएको छ, जान्नु भएको छ, हुन त मलाई चिन्नु पर्दैन, यो कम्पनीलाई चिन्ने हो, तर पनि तपाईँले मलाई चिन्नु भएको छ, हरेक कुराको ग्यारेन्टी म गर्छु भनेर भन्नु परेन, रेस्पोन्सिबिलिटी लिनु परेन। मैले सक्दिनँ हजुर भन्यो भने के हुन्छ? पर्यो भने म जे पनि गर्न तयार छु भन्यो भने कसैले पनि तमसुक लेखाएर तपाईँको बिमा गराएको छैन। आजसम्म गराएको छ? नेपाललाई पनि 31 लाख बिमितहरू अहिलेसम्म छन्, एकजनाले पनि तमसुक गराएको छैन। तर they want to see your confidence. तपाईँको कन्फिडेन्स उसले चाहन्छ कि कतिको यसले बुझेको छ भनेर। यदि तपाईँसँग पर्याप्त नलेज छ भने तपाईँले कुनै हालतमा डराउनु पर्ने आवश्यकता छैन। तपाईँ सिधा आँखा जुधाएर उसँग कुरा गर्न सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले कन्फिडेन्स आफूसँग हुनुपर्छ। जो मान्छे कन्फिडेन्स छ त्यसले आँखा सिधा गराएर हेरेर कुरा गर्न सक्छ, जुनसुकै क्वेसन सोधे पनि आन्सर दिन सक्छु भन्ने हैसियत राख्छ। त्यो लेभलको बनिदिनुहोस् अभिकर्ता साथीहरू। तपाईँ हेर्नुहोस् बिमा व्यवसाय कहाँ जान्छ तपाईँ। र सानो सानो कुरामा thank you, धन्यवाद, एकदम म कृतज्ञ छु भन्ने कुरालाई कहिले पनि नभुल्नुहोला। तपाईँको सहयोगले म आज अगाडि बढेको छु। सानो 1 लाखको बिमा गर्ने मान्छेलाई त्यो भन्न नभुल्नुहोला, किनकि एक एक लाख गर्दै गर्दै गएको एउटा एउटा जोडेर इँटा जोडेर बिल्डिङ बनेको छ। हरेक इँटाको चाहिँ महत्त्व हुन्छ। सानो सानो इँटाको पनि महत्त्व भए जस्तै एउटा सानो 50,000 बिमाको बिमा गर्ने बिमितलाई पनि उसलाई माया गरेर राख्नु होला, ताकि भोलि बिहान जाँदा उसको छोराको 10 लाखको बिमा हुन्छ, जसको छोरा मलेसियाबाट कतारबाट फर्केर आएको हुन्छ या कमाएको हुन्छ। सानो बिमितलाई पनि जहिले पनि माया गर्नुहोस् र धन्यवाद दिन नभुल्नुहोस्। अर्को कुरो healthy habits, personal as well as professional healthy habits भनेको छु। यो कुरामा तपाईँ ध्यान दिनुहोला। यदि साँच्चीकै इस्टाब्लिस अभिकर्ता बन्न चाहनुहुन्छ भने, म यो पेसालाई अगाडि बढाएर जिन्दगीभरि यसबाट अगाडि बढाउँछु भन्नु चाहनुहुन्छ भने, यो प्रोफेसनलाई नै लिएर अगाडि बढ्छु भन्नुहुन्छ भने फाइनेन्सियल फ्रिडमको लागि कहीँ जानु पर्दैन, तर यो हेल्दी ह्याबिट्समा आवश्यक छ। अभिकर्ता साथीहरूले पहिलो वर्ष र दोस्रो वर्षको प्रिमियम ल्याइदिने, कलेक्सन गरेर ल्याउने, तर तेस्रो वर्षबाट प्रिमियम कलेक्सन गर्न जान बन्द गरिदिने अवस्था भइरहेको छ र धेरै बिमितहरू फाइनमा पर्ने अवस्था, जरिमाना पर्ने अवस्था भइरहेको देखिरहेको छु। हुन त नेपाल लाइफ इन्सुरेन्स कम्पनीले अलरेडी अनलाइन पेमेन्ट सिस्टम ल्याइसकेको छ। तपाईँले सिकाउनु भयो भने आजको दिनमा तपाईँको बिमितलाई सिकाउनु भयो भने तपाईँ पैसा लिन जानु पर्दैन। तर म के भन्छु, प्रोफेसनल अभिकर्ताले ठिक छ, उहाँहरूले अनलाइन पेमेन्ट गरे तापनि वर्षको एकचोटि तपाईँ कुनै पनि हालतमा त्यो क्लाइन्टको घरमा पुग्नुहोस्, किनकि त्यो क्लाइन्टको घरमा पुग्नुभयो भने त्यहाँ अर्को मान्छे पनि आएर बसेको हुन्छ, छिमेकी आएर बसेको हुन्छ, उसको नातेदार आएर बसेको हुन्छ। एक कप चिया खानुहोस्, कुरा गर्नुहोस्, फेरि अगाडि बढ्नुहोस्, त्यहाँबाट अर्को बिमा गर्न सकिन्छ। यो पेसामा सफलता हासिल गर्नको लागि आफ्ना पुराना क्लाइन्ट एउटा पनि छोड्ने होइन, तिनलाई माया गर्न छोड्ने होइन, र हरेक पुराना क्लाइन्टबाट तपाईँले एकजनाबाट दुईजना मात्रै रिफरल माग्नुभयो भने कति हुन्छ? जस्तो हाम्रो मेघजीको कुरा गरौँ, मैले एक्जाम्पल दिन्छु। मेघजीको कति छ पोलिसी अहिलेसम्म टोटलमा? 1900, 1600 पोलिसी। मेघबहादुर जीसीलाई कोही बाहिर पोलिसी बोल्न जानु पर्दैन, 1600 मान्छेको सेवा दिन पर्यो। हरेक 1600 मान्छेबाट एउटा मान्छेबाट दुईजनाको मात्रै रिफरल नाम लिनु पर्यो। सर मलाई तपाईँले चिनेको, तपाईँसँग खेले खाएको, डुलेको, बसेको, चिनेको परिचित मान्छे दुईजनाको मात्रै नाम दिनुहोस्, नम्बर दिनुहोस्, म उहाँलाई कन्ट्याक्ट गर्छु, उहाँले गरे गर्नुहुन्छ, नगरे बिमाको बारेमा मात्रै बताउँछु, तपाईँ कमसेकम मलाई दुईजनाको नाम दिनुहोस् भनेर माग्नुहोस् त। 1600 जनाबाट 3200 जना सम्भावित क्लाइन्ट तपाईँले पाउनुहुन्छ। ती 3200 जनाको घरमा पुग्नको लागि तपाईँलाई कति वर्ष लाग्ला? हेर्नुहोस्, कोही जान पर्दैन। अब यत्रो यत्रो पेसामा लागेर यत्रो यत्रो क्लाइन्ट भइसकेको मान्छे आफूले चिन्न पर्यो पेसालाई, क्लाइन्टलाई छोड्दै जाने, नयाँ क्लाइन्ट खोज्दै जाने भने के हुन्छ? हिँड्दैछ, पहिरो मेट्दैछ, यो चाहिँ यो जुवाको चाल नगर्नुहोस्। हिँडेको ठाउँमा आफ्नो दाम राखेर छोड्नु, त्यहाँ फर्केर त्यहीँ जानुहोस् फेरि। यसरी गर्नुभयो भने तपाईँको पेसामा तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। यो हो ABCDEFGH। अब म जान्छु, म धेरै क्लास लिन्न आज, किनकि हाम्रो स्पेसल ट्रेनर रोजेश बस्नेतजी जो हाम्रो स्पेसल असाइन गरेको व्यक्ति हुनुहुन्छ, त्यस कारणले म उहाँसँग जान्छु। त्यसमध्ये अब एउटा मात्रै कुरा बताएर जान्छु म।